जसरी हामीले चाहिँ माछालाई जाल हानेर माछा परेको हुन्छ जालमा, त्यसरी नै शैतानले, संसारले र पुरानो स्वभावले पनि तपाईँ हामीलाई कतिपय समयमा चाहिँ हामीलाई जाल हानेको हुन्छ। अनि त्यो जालमा हामी चाहिँ पर्ने कि नपर्ने भन्ने कुरा तपाईँ हामी आफैले आफैलाई जाँच्नुपर्छ है। हामी चाहिँ यदि कहिलेकाहीँ दुर्बल छौँ, कमजोर छौँ, परमेश्वरदेखि टाढा टाढा जाँदैछौँ भने संसारले तपाईँलाई जालमा पार्छ, शैतानले तपाईँ हामीलाई जालमा पार्छ, अनि त्यसै गरी पुरानो स्वभावले पनि तपाईँ हामीलाई जालमा पार्छ। किनकि पुरानो स्वभाव र नयाँ स्वभावमा के फरक छ त? पुरानो स्वभाव भनेको जन्मजातदेखि चलिआएको हो भने नयाँ स्वभाव भनेको येशूलाई विश्वास गरिसकेपछि आएको हो। आमेन। त्यसकारण अब भन्नुहोस्, पुरानो स्वभाव जेठो कि नयाँ स्वभाव जेठो? कुन जेठो? पुरानो स्वभाव जेठो। त्यही भएर कसैसँग लड्नु भयो भने तपाईँभन्दा जिन्नोले जित्छ होला कि कान्छोले जित्छ होला? जिन्नोले जित्छ, होइन? त्यस कारणले पुरानो स्वभावले पनि तपाईँ हामीलाई के गर्न सक्छ? पासोमा पार्न सक्छ। अर्को कुरा, शैतान के हो रे? हत्यारा हो र झुटको पिता पनि हो। त्यसले पनि तपाईँ हामीलाई के गर्न सक्छ? जालमा पार्न सक्छ। त्यसकारण हामीले धेरै कुराहरू सोचेर हामी चाहिँ परमेश्वरको वचनमा चाहिँ हामी अगाडि बढ्नुपर्छ है। शैतान यस्तो छ कि हामीले आत्मिक जीवन पनि नाश गर्दो रहेछ र परमेश्वरको सङ्गतिबाट पनि रोक्दो रहेछ। त्यसकारण हामीले चाहिँ त्यो यदि कहिलेकाहीँ त्यो हाम्रो मनमा आज जाने कि नजाने भनेर चाहिँ निर्णय हुँदैछ भने त्यो शैतानले तपाईँलाई जालमा पार्न खोज्दैछ। त्यसकारण म त जसरी भए पनि आज सङ्गति जानै पर्छ। एक वर्षपछि भेटिएको दिदी बहिनीसँग चाहिँ म फेरि बस्दै गरौँला, तर आजको यो चाहिँ महत्त्वपूर्ण दिनलाई मैले छुटाउने छैन। एक वर्षसम्म भेट नभएको बुवा आमासँग फेरि बस्दै गरौँला, तर आज मैले परमेश्वरको चाहिँ वचन अर्थात् परमेश्वरको सङ्गतिलाई मैले छुटाउन चाहँदैन, किनकि शैतानले आज मलाई जालमा पार्दैछ, किनकि संसारले आज मलाई जालमा पार्दैछ, किनकि पुरानो स्वभावले आज मलाई जालमा पार्दैछ। परमेश्वरको सङ्गतिबाट उसले मलाई अलग गर्न खोजिरहेको छ। त्यसकारण म चाहिँ परमेश्वरको सङ्गतिबाट अलग हुन चाहन्न भनेर हामी के गर्छौँ त? अगाडि बढ्नुपर्छ, ढाडस गर्नुपर्छ है, धैर्य रहनुपर्छ, स्थिर रहनुपर्छ। फेरि हब्बा जस्तो भएर आत्तिनु भएन। हामी बिस्तारै बिस्तारै हामी परमेश्वरको जीवित वचनतिर हामी चाहिँ अगाडि बढ्नुपर्छ है। यो कुरा चाहिँ हामीले हेरिसकेका थियौँ। योभन्दा अगाडि हामीले परमेश्वरको यो जीवित वचन हामीले हेरिसकेका थियौँ। आज हामी त्यही विषयमा नै हामी छौँ र केही छुटेका कुराहरूलाई हामी हेर्नेछौँ है। आज हामी विशेष गरी 1 यूहन्ना 4:4 पद अनुसार हामी अगाडि बढ्नेछौँ। 1 यूहन्ना 4:4 पद अनुसार हामी अगाडि बढ्नेछौँ है। जसरी हामीले प्रभु येशू ख्रीष्टलाई पाएपछि शैतान हामीबाट भाग्नेछ, किनभने उहाँले हामीलाई पवित्र आत्माले भर्नुहुन्छ र उहाँ हाम्रो प्रभु हुनुहुन्छ भनेर बाइबलले बताएको थियो। कतिले बताएको थियो? याकुब 4:7 पदले बताएको थियो। यदि तपाईँ हामी परमेश्वरको अधीनमा छौँ भने हामीले के गर्नेछौँ? दियाबलसको विरोध गर्न सक्छौँ र दियाबलस विरोध गरिसकेपछि बल्ल त्यो तपाईँ हामीबाट भाग्नेछ। यदि तपाईँ हामी नै परमेश्वरको अधीनमा छैनौँ भने शैतानले तपाईँलाई कहिले पनि छोड्दैन। आमेन। तपाईँ जति हकार्नुहोस्, जति तपाईँले चाहिँ बाइबलको पदहरूद्वारा बोल्नुहोस्, तर तपाईँ परमेश्वरको अधीनमा हुनुहुन्न भने शैतान तपाईँबाट भाग्ने छैन। तपाईँलाई चाहिँ के गर्नेछ? पछ्याइरहनेछ है, तपाईँको साथमा ऊ भइरहनेछ, उसले तेर्दैन है। जस्तै तपाईँले बच्चाहरूलाई चाहिँ कसैले चाहिँ गल्ती गर्छ भने त्यसलाई चाहिँ कहिले काहीँ मात्र पिट्नु भयो भने तपाईँको बच्चा के गर्छ? डराउँछ। तर सानो गल्तीमा पनि पिटेको छ, ठुलो गल्तीमा पनि पिटेको छ भने तपाईँको बच्चाले तेर्न छोड्छ हो। तपाईँको बच्चाले तिर्दैन, किनकि मलाई जे भए पनि चाहिँ सानो गल्ती गरे नि मेरो बाबुआमाले कुट्ने जाऊ, ठुलो गल्ती गरे पनि मलाई कुट्ने जाऊ, अनि म त कुटै खाइ खाइ बानी परेको छु साथी हो, म त बुवा आमालाई तिर्न छोडिसकेँ भन्छ उसले साथीहरूसँग हो। हो, शैतानले पनि तपाईँ हामीलाई जब परमेश्वरको अधीनबाट तपाईँ रहनु भएन अनि तपाईँ चाहिँ परमेश्वरदेखि अलिक टाढा टाढा हुँदै जानुभएको छ भने तपाईँलाई पनि शैतानले त्यसरी नै तेर्न छोड्छ है। त्यसकारण तपाईँ हामीले चाहिँ परमेश्वरको अधीनमा रहनुपर्छ सबैभन्दा ठुलो कुरा। र त्यसपछि परमेश्वरको अधीनमा रहिसकेपछि बल्ल मबाट त दियाबलस भागिजा भनेपछि त्यो बल्ल के गर्छ? भाग्छ। तर तपाईँ परमेश्वरको अधीनमा हुनुहुन्न भने भागको भाग भनेर जतिपल्ट भाग भने पनि छोड्दैन उसले है, तपाईँसँगै रहन चाहन्छ है। किनकि तपाईँ परमेश्वरदेखि टाढा हुनुभएको हुन्छ। अनि तपाईँ कोसँग नजिक नजिक हुनुभएको हुन्छ त? त्यही दियाबलससँग नजिक हुनुभएको हुन्छ। अनि त्यो कारणले गर्दा उसले तपाईँलाई छोड्न चाहँदैन है। आमेन, बुझ्दै हुनुहुन्छ? त्यसकारण येशूले चाहिँ के अरे, किनभने उहाँले हामीलाई पवित्र आत्माले भर्नुहुन्छ र उहाँ हाम्रो प्रभु हुनुहुन्छ भनेर चाहिँ बाइबलले हामीलाई स्पष्ट बताएको थियो। हामी कति बेला चाहिँ पवित्र आत्माले काम गर्नुहुन्छ त भने तपाईँ हामी जति बेलाको समयमा हामी परमेश्वरमा रहेका हुन्छौँ, परमेश्वरको अधीनमा भएका हुन्छौँ, त्यति बेलाको समयमा पवित्र आत्माले हाम्रो जीवनमा काम गरिराख्नु भएको हुन्छ। जो तिमीहरूमा हुनुहुन्छ उहाँ संसारमा हुनुहुने भन्दा पनि महान हुनुहुन्छ। आमेन। 1 यूहन्ना 4:4 के भन्छ त भने जो तिमीहरूमा हुनुहुन्छ उहाँ संसारमा हुने भन्दा पनि महान हुनुहुन्छ है। हामीमा भएको चाहिँ संसारमा हुने भन्दा पनि कति महान हुनुहुन्छ रे। त्यसकारण तपाईँ हामीले चाहिँ उहाँ प्रभु येशूलाई हामीले पाएका छौँ। यो प्रभु येशू सारा संसारलाई बनाउने, सारा संसारमा भएका यावत थोकहरूलाई बनाउने उहाँ नै हुनुहुन्छ। त्यस कारणले हामीले चाहिँ उहाँलाई विश्वास गरेका हो। उहाँ संसारमा हुने भन्दा पनि चाहिँ धेरै महान हुनुहुन्छ, किनकि संसार नै उहाँले बनाउनु भएको कारणले गर्दा नै उहाँ महान हुनुभएको हो। आमेन। अनि हामीमा को हुनुहुन्छ भनेर प्रश्न गरेको छ। हामीमा को हुनुहुन्छ? प्रभु येशू हुनुहुन्छ है। हामीमा येशू हुनुहुन्छ। संसारमा को छ भनेर भनेको छ। संसारमा को छ? सबैले बुझेको कुरा। संसारमा को छ? शैतान छ है। संसारमा को छ त? शैतान छ है। अनि तपाईँ हामी संसारमा छौँ तापनि, संसारमा भएर पनि हामी परमेश्वरलाई प्रेम, परमेश्वरको चाहिँ राज्य भनौँ अधिकार पाएका व्यक्तिहरू, तपाईँ हामीबाट शैतान के गर्नेछ? भाग्नेछ है। तर संसारमा के छ? शैतान छ। दुईजना मध्ये को शक्तिशाली हुन्छ? शैतान र येशू मध्येमा शक्तिशाली को छ? येशू हुनुहुन्छ, किनकि येशू नै महान हुनुहुन्छ। आमेन। सबै चिजहरू चाहिँ येशूबाट नै बनिएको। तपाईँ अनि म, सारा संसार, शैतान सबै चाहिँ उहाँबाटै बनिएको है। त्यसकारण उहाँद्वारा कुनै पनि चिज बनिएन, सबै उहाँबाट बनिएको कारणले गर्दा सबैभन्दा शक्तिशाली चाहिँ दुई मध्येमा को रहेछ त? येशू हुनुहुँदो रहेछ भन्ने कुरा हामीले चाहिँ स्पष्टसँग बुझ्न पाएका छौँ। अर्को कुरा कलस्सी 2:15 हेर्नुहोला। कलस्सी 2:15 के भन्छ त? पावलले लेखेका छन् कलस्सीको पुस्तकमा, उहाँले प्रधानताहरू र शक्तिहरूलाई निशस्त्र पारी ती सबैमाथि क्रुसमा विजय प्राप्त गर्नुभयो र तिनलाई खुल्लम खुल्ला तमासा बनाइदिनु भयो। आमेन। हेर्नुहोस् है, कलस्सी 2:15 के भनेको छ भने उहाँले अर्थात् येशूले प्रधानताहरू, ठुला ठुला प्रधानताहरू अनि शक्तिहरू, धेरै शक्ति पाएकाहरूलाई निशस्त्र पार्नुभयो अनि ती सबै माथि चाहिँ क्रुसमा विजय प्राप्त गर्नुभयो। येशू ख्रीष्ट चाहिँ जुन क्रुसमा मर्नुभयो नि, त्यति बेलाको समयमा उहाँले के गर्नुभयो त? प्रधानताहरूलाई, शक्तिहरूलाई निशस्त्र पार्नु भएको छ। अनि त्यसको साथसाथै तिनलाई खुल्लम खुल्ला तमासा बनाइदिनु भएको छ। सबैले चाहिँ तमासा हेरेका छन् नि त होइन? क्रुसमा, कलवरी क्रुसमा येशू मर्दाखेरि सबैले चाहिँ तमासा हेरेका छन्। तमासा बनाइदिनु भयो। किन बनाउनु भयो त भने तपाईँ हाम्रो लागि येशू ख्रीष्ट चाहिँ जन्मिनुभन्दा अगाडि नै वचनमा लेखिएको थियो होइन? उहाँ चाहिँ मानवको रूप लिएर संसारमा आउनुपर्ने थियो। अनि संसारमा आइसकेपछि उहाँले चाहिँ फेरि संसारमा चाहिँ पापीको हातबाट चाहिँ मर्नुपर्ने थियो। अनि उहाँ फेरि पुनरुत्थान भइकन फेरि तपाईँ हाम्रो पापलाई उठाइलानको लागि स्वर्गमा जानुपर्ने थियो। त्यस कारणले त्यो तमासा देखाउनु भएको है।
अब हेर्नुहोस्, शैतान र त्यसका सबै शक्तिहरू कहिले हारे त भनेर भनेको छ है। शैतान र त्यो शैतानका सबै शक्तिहरू कहिले हारे त भने जब येशू क्रुसमा मर्नुभयो। आमेन। जब येशू क्रुसमा मर्नुभयो त्यति बेलाको समयमा नै के गरे रहेछ त? शैतानको शक्तिहरूको हार भएको रहेछ। शैतानको शक्तिहरूको हार भएको रहेछ। किन? किनकि येशू क्रुसमा मर्नुभयो, तपाईँ हाम्रो पापको लेखी मर्नुभयो। अनि त्यस दिनदेखि नै त्यो शैतानको के भयो? शक्तिहरू अनि शैतानका ती शक्तिहरू चाहिँ सबै के भयो त? हार भए है। उसले अब जित्न सक्दैन है। येशू जुन दिन क्रुसमा मर्नुभयो त्यो दिनदेखि येशूको अधिकार बिना उसले कुनै पनि काम गर्न पाउँदैन। आमेन। जब येशू ख्रीष्ट क्रुसमा मर्नुभयो शैतान र त्यसको सबै शक्तिलाई के भयो त? जब येशू क्रुसमा मर्नुभयो त्यसपछि मरिसकेपछि शैतान र त्यसको सबै शक्तिहरू के भए? पराजित भए, विजय प्राप्त भएनन्। के भयो त? पराजित, हार भयो है। हारे उनीहरूले, शैतानको शक्तिहरूले हार भयो है। जब येशू ख्रीष्ट क्रुसमा मर्नुभयो शैतान र त्यसको सबै शक्तिहरूलाई के भयो भनेर भनेको त? पराजित भयो है, हार भयो। शैतानमाथि यो महान विजय कसले पायो त? शैतानमाथि महान विजय पाउने को थियो? येशू ख्रीष्ट हुनुहुन्थ्यो है। को? येशू ख्रीष्ट हुनुहुन्थ्यो है। येशू ख्रीष्टले पहिले नै शैतानमाथि विजय पाइसक्नु भएको छ। जब उहाँ क्रुसमा मर्नुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो त्यति बेला नै उहाँले शैतानमाथि विजय भएको घोषणा गर्नुभयो। तपाईँ परमेश्वरको सन्तान हुनुहुन्छ र पवित्र आत्माद्वारा येशू तपाईँमा रहनुहुन्छ। यस कारणले गर्दा को शक्तिशाली भएको छ त? तपाईँ हामी चाहिँ परमेश्वरको सन्तान भइसकेपछि है, तपाईँ हामी परमेश्वरको सन्तान भइसकेपछि पवित्र आत्माद्वारा येशू तपाईँ हामीमा रहनु भएको छ। त्यसकारण तपाईँ हामीमा शक्तिशाली को छ त भनेर भनेको छ। कमा दुष्ट आत्मा, खमा शैतान, गमा तपाईँ भनेर भनेको छ। तपाईँ है, हामी है। सही उत्तरमा हामी चिन्ह लगाउँदाखेरि त्यस कारणले गर्दा को शक्तिशाली भएको छ भने तपाईँ। तपाईँ भनेको को? तपाईँ अनि म, हामी है। हामी चाहिँ शक्तिशाली भएका छौँ। किन त? येशू हामीमा भएको कारण, पवित्र आत्मा हामीमा भएको कारणले गर्दा येशूले पाउने शक्ति तपाईँ अनि हामीले सबैले के गरेका छौँ त? पाएका छौँ। जसको कारण शैतानबाट चाहिँ हामीले के गरेका छौँ? विजय प्राप्त गरेको छौँ। तर शैतान के भएको छ? हामीबाट पराजित भएको छ है। त्यसकारण तपाईँ अनि हामीले शैतानबाट के गरेका छौँ त? विजय प्राप्त गरेका छौँ। तपाईँले आफ्नै बल र बुद्धिले शैतानमाथि शक्तिशाली भएको छु भन्ने सोचेको गल्ती नगर्नुहोला। यदि तपाईँले चाहिँ परमेश्वरको अधीनमा हुनुहुन्न अनि तपाईँले चाहिँ म चाहिँ शैतानलाई हकार्छु भनेर तपाईँ अगाडि बढ्नुभयो भने तपाईँले शैतानलाई हकार्छ। त्यसकारण तपाईँले आफ्नो बल र बुद्धिले चाहिँ शैतानमाथि शक्तिशाली हुन्छु भनेर तपाईँले कहिले पनि नभन्नुहोला, गल्ती चाहिँ कहिले पनि नगर्नुहोला भनेर हामीलाई बाइबलले बताएको छ। विश्वासी शैतानभन्दा शक्तिशाली हुन्छन्, किनभने येशूलाई ग्रहण गर्नेहरूमा पवित्र आत्मा बस्नुहुन्छ। आमेन। जुन दिन तपाईँले येशूलाई ग्रहण गर्नुभयो, ग्रहण गरिसकेपछि तपाईँको हृदयमा, तपाईँको आत्मामा को हुनुहुन्छ? पवित्र आत्मा हुनुहुन्छ। अनि बल्ल तपाईँले के गर्नुभएको छ? शैतानलाई हकार्ने तपाईँले शक्ति पाउनु भएको छ। तर ग्रहण नगरेको व्यक्तिले चाहिँ त्यो शक्ति पाउनु भएको छैन। तपाईँले शैतानलाई हकार्न खोज्नुभयो, बल र बुद्धि प्रयोग गर्नुभयो भने तपाईँलाई शैतानले के गर्छ? नाश बनाउँछ। किनकि जीवनदेखि नाश बनाउने र परमेश्वरको सङ्गतिबाट टाढा लैजाने काम कसले गर्छ? शैतानले गर्छ। त्यही भएर नै हामी किन अझ सङ्गति नआउने, जाँगर नलाग्ने, सङ्गति आउने बेलामा हामीलाई विभिन्न कामहरू आउने, विभिन्न समस्याहरू आउने के रहेछ त भने शैतानले हाम्रो जीवनमा काम गर्दो रहेछ है। शैतानले हाम्रो जीवनमा काम गरेको कारणले गर्दा हामीलाई जुन दिन सङ्गति आउनु पर्नेछ त्यो दिन चाहिँ तपाईँ हाम्रो जीवनमा ठुलो काम आउँछ। के भने ठुलो बिरामी रोगहरू ल्याउने गर्छ शैतानले। हाम्रो परिवारमा बेमेलहरू, झैझगडाहरू, ईर्ष्या, अनेक प्रकारका चाहिँ विभिन्न किसिमका चाहिँ समस्याहरू ल्याउने चाहिँ काम सबै कसको रहेछ? शैतानको रहेछ। शैतानलाई किन त्यस्तो काम गर्न मन परेको होला त? किनकि ऊ हत्यारा हो, ऊ झुटको पिता पनि हो। त्यसकारण तपाईँ हामीलाई उसले जहिले पनि नराम्रो बाटोतिर मात्र लगाउने काम गर्दछ है। यदि तपाईँको मनमा कहिलेकाहीँ नराम्रो कुराहरू चाहिँ उब्जेर आइरहेको छ, नराम्रो गरौँ गरौँ लाग्छ भने तपाईँको जीवनमा कसले काम गर्दैछ?
शैतानले काम गर्दैछ। तर कहिलेकाहीँ यो काम गर्न पाए हुन्थ्यो भनेर तपाईँको राम्रो सोच र विचार आउँछ भने त्यति बेला कसले काम गरिरहेको हुन्छ? पवित्र आत्माले काम गरिरहेको हुन्छ है। आत्मा चाहिँ दुईवटा छ, पवित्र आत्मा र दुष्ट आत्मा है। दुष्ट आत्माले नराम्रो काम गर भन्छ, पवित्र आत्माले चाहिँ राम्रो काम गर भन्छ है। दुष्ट आत्माले के भन्छ? छिट्टै झुन्डेर मर भन्छ, छिट्टै विष पिएर मर भन्छ। पवित्र आत्माले अलि धेरै बाँच भन्छ। आमेन। यति फरक छ। पवित्र आत्माले चाहिँ असल कामतर्फ दोहोऱ्याउँछ, दुष्ट आत्माले हामीलाई खराब कामतर्फ दोहोऱ्याउने गर्दछ। त्यसकारण तपाईँ हामीले चाहिँ यी कुराहरूबाट बच्न यति नै आवश्यकता छ। यस कुरामा तपाईँ ढुक्क हुनुपर्छ कि जब तपाईँले शैतानको विरोध गर्नुहुन्छ तब शैतान तपाईँबाट भाग्नेछ। आमेन। जब तपाईँ अनि म हामी शैतानलाई भगाउनको लागि सबैभन्दा पहिले हामी परमेश्वरको अधीनमा रहेर हामीले त्यसलाई चाहिँ ढुक्क साथ चाहिँ हामी शैतानलाई भगाउने विरोध गर्यौँ भने पक्कै पनि त्यो तपाईँ हामीबाट के गर्नेछ त? भाग्नेछ भनेर हामी ढुक्क छौँ। तर पहिले तपाईँ आफैलाई के गर्ने रे? परमेश्वरको समर्पण अर्थात् अधीनमा रहनु पर्दछ। त्यसपछि तपाईँले विरोध गर्न सक्नुहुनेछ। त्यसपछि मात्र तपाईँबाट शैतान भाग्नेछ। एकदमै महत्त्वपूर्ण कुरा के छ त भने हामी सबैभन्दा पहिले परमेश्वरको अधीनमा रहनुपर्ने रहेछ। परमेश्वरको अधीनमा रहिसकेपछि मात्रै हामीले शैतानको विरोध गर्नुपर्ने रहेछ र त्यसपछि मात्रै शैतान हामीबाट भाग्दो रहेछ। तर हामी परमेश्वरको अधीनमा आफू रहेनौँ भने शैतानलाई हामीले विरोध गरे पनि ऊ भाग्दो रहेनछ भनेर हामीले बुझ्न सकिन्छ है। हाम्रो जीवनमा प्रभुले दिनुभएको शैतानको भन्दा महान सामर्थ्यको लागि उहाँलाई धन्यवाद दिनुहोस्। आफैलाई येशू ख्रीष्टमा समर्पण गरेर शैतानको विरोध गर्नुहोस् र शैतान तपाईँबाट के गर्नेछ त? भाग्नेछ है। हाम्रो जीवनमा प्रभु येशूले शैतानको भन्दा पनि ठुलो शक्ति दिनुभएको छ, सामर्थ्य दिनुभएको छ, बल तागत दिनुभएको छ। त्यसकारण तपाईँ हामी आफैले येशू ख्रीष्टमा आफ्नो शरीरलाई के गर्ने त? समर्पण गर्ने है। आत्मसमर्पण गर्नुहोस्, त्यसपछि शैतानको विरोध गर्नुहोस्, त्यसपछि त्यो शैतान चाहिँ तपाईँ हामीबाट के गर्नेछ त? भाग्नेछ भनेर स्पष्टसँग हामीलाई लेखिएको छ। त्यसकारण प्रभुलाई हामी धेरै धन्यवाद दिन चाहन्छौँ।